सामाजिक सञ्जालको कारणले मात्रै संसारका 81 वटा देशमा चाहिँ लोकतन्त्र ओह्रालो यात्रामा छ, धरापमा परिरहेको छ भनेर उहाँले त्यो नम्बर पनि उहाँले भन्नुहुन्छ, होइन?
एक तरिकाले अहिलेको हाम्रो वर्ल्डको डिफाइनिङ साइकोलोजिकल मुड भनेको निहिलिजम पनि हो। कि त त्यो एकतिर चाहिँ एकदमै निहिलिस्ट भएर डिप्रेसनमा जाने, अर्कोतिर चाहिँ एकदमै अपर्च्युनिस्ट हुन्छ, संसार सकिँदैछ, मैले पाएको गरिहाल्छु भनेर एकदमै सर्टकट थिङ्किङ, होइन, एकदमै अपर्च्युनिस्टिक थिङ्किङ, अनि त्यो हुन्छ नि एकदमै लुटतन्त्र, त्यो खालको मानसिकताबाट गइरहेको छौँ।
सो यो पछिल्लो चुनावको बेलामा जनकपुर भएको बेलामा रातारात बालेन पालम हुन पुग्यो। त्यो बालम भनेको प्रेमी हो। सो बालमलाई भोट दिउ भन्ने कुरा आयो। सो त्यो भनेको त्यहाँनिर कुनै एजेन्डा थिएन, कुनै इस्यु थिएन। त्यो चुनाव जितिसकेपछि म के गर्छु भन्ने केही पनि थिएन, खालि टहरा भत्काउँछु, अब भ्रष्टाचारले थुन्छु भन्ने थियो। अहिले के भएको छ भने पोस्ट ट्रुथ भनेको के हो भने सत्य मर्दै गएको छ। र अहिले प्रचार प्रसारमा के हुन्छ भने तपाईँको हाम्रो व्यक्तिगत भावनासँग खेलिन्छ, न कि फ्याक्ट्स।
विश्वयुद्धहरूको हाराहारी, के अरे इटलीमा फासिजम आयो, जर्मनीमा नाजिजम आयो र त्यो आइडियाबाट इन्सपायर भएर आज भारतको आरएसएससम्म हो र आउँदैछ। तर त्यो कुराको के छ भने हाम्रो देशभित्रै एउटा कन्स्टिट्युएन्सी यस्तो छ जसले चाहिँ त्यस चाहिँ नेपालको हाम्रो मौलिक, हाम्रो आफ्नो भनेको त यो हो नि भनेर देशभित्रैबाट त्यो आइडियालाई, त्यो ग्लोबल आइडियालाई त्यसले एन्डोर्स गरिरहेको छ।
एउटा कुरा के पोजिटिभ भएको छ भने अहिले अक्रस the globe यो जेनजीले सोसियल मिडियालाई युज गरेर सङ्गठित भएको छ र एउटा पोलिटिकल स्पेस रिक्लेम गरेको छ। र
समस्या उनको लागि मान्छे मारिन्छन् होइन कि मान्छे मारेर बनाएको डिजलमा चलेको गाडीमा चाहिँ फेरि चढ्ने मान्छे हुन्छन् कि हुँदैनन् भन्ने उनको समस्या छ है।
नयाँ डिस्ट्रप्सन ओपनिङमा त तपाईँको त्यहाँ हिल पनि हुनसक्छ, सङ्क्रमण पनि हुनसक्छ नि त, होइन? एउटा खालको ओपनिङ भनेको पोसिबिलिटी र रिस्क दुइटै लिएर आउँछ। अब तर के भयो भने इमिडिएटली अब अहिले मेरो आफ्नो व्यक्तिगत मेरो पूर्वाग्रह पनि हुनसक्छ, मैले हेर्दा चाहिँ जुन खालको यो डिस्ट्रप्सन थियो त्यसलाई चाहिँ अलिकति हामीले हिलिङ एउटा सकारात्मक भन्दा पनि अहिले चाहिँ झनै अलिकति मोर क्राइसिसतिर गइरहेको जस्तो स्थिति भन्ने छ, होइन?
संस्थाबाट केही पनि हुँदैन, हामीलाई त चमत्कार गर्ने व्यक्ति चाहियो भन्ने जुन मनोवृत्ति छ नि, जुन त्यो मनोविज्ञान छ नि, त्यो मनोविज्ञानसित भिड्नु चाहिँ मेरो विचारमा त्यसले हाम्रो राजनीतिक व्यवस्थालाई पनि एकदम त्यो अघिल्लो शताब्दीको फाँसीवाद, नाजीवाद त्यो हदसम्म जानबाट रोक्न सक्छ। र जुन मानवीय अस्तित्व र मानवीय गरिमा हो नि, त्यसको पनि जुन त्यो ओह्रालो यात्रा छ त्यसलाई हल्ट गर्न, त्यसलाई ब्रेक लगाउन केही न केही सहयोग गर्छ जस्तो मलाई लाग्छ।
Truth is equal to bad news. So हामीलाई ब्याड न्युज अति भयो, पुग्यो, अब तपाईँहरूले यस्तो गर्नुहोस् कि हामीलाई गुड न्युज मात्र दिनुहोस्।
मान्छेको हामी डिग्निटीको कुरा गर्छौँ, यहाँ त बाँच्ने अधिकार नै छैन। भविष्यको बारेमा राम्रो कुरा चाहिँ के हो भने विगतमा अहिलेसम्म जेसुकै भए पनि भविष्य भनेको त्यसलाई हामी बनाउने ठाउँमा छौँ।
सो हाम्रो आजको प्यानलको टपिक चाहिँ विश्वास बिथोलिएको समाज, प्रदीप गिरी र सत्योत्तर गणतन्त्र भनेर छ। हाम्रो यो टपिक चाहिँ सबैजनाले बुझ्ने गरी आफआफ्नो क्षेत्रमा कसरी लागू हुन्छ त अथवा यो टपिकमा हामी आज डिस्कस गर्न नै किन बसिरहेका छौँ भन्ने चाहिँ मैले तिनैजना प्यानलिस्टलाई छोटोमा आफ्नो मन्तव्य राखिदिनु हुन र यो प्यानल चाहिँ त्यसरी नै सुरु गर्न हुन रिक्वेस्ट गरेँ। मैले फर्स्टमा चाहिँ यो क्वेसन दोवानजीबाट सुरु, जीवनजीबाट स्टार्ट गरौँ, उताबाट यता आऊँ है त, माइक स्टार्ट गरौँ। सो जीवनजीबाट सुरु गर्दै अनुभवजी र दोवानजीलाई यसरी राख्न चाहेँ।
हस्, धन्यवाद। आज दुईजनालाई हामीले मिस गऱ्यौँ। एउटा कुर्सी खाली देखिहाल्नुभयो प्रदीप गिरीजी, अर्को हरि शर्मा दाई। धेरैजनालाई जिज्ञासा लागेको होला, पोस्टरमा त हरि शर्मा दाईको फोटो थियो, मान्छेहरू त अर्कै अर्कै आए भन्ने सोच्नुभयो होला। दाईको स्वास्थ्यले साथ नदिएको कारणले आकस्मिक रूपमा आज बिहान मात्रै प्यानलमा अलिकति फेरबदल भएको रहेछ। म पनि खास मूलत हरि दाईलाई नै सुन्न हुन्छ भनेर चितवनबाट आएको, तर आज अलिकति धेरै बोल्न पर्ने हुनसक्छ दाई नभएको कारणले। अब जुन यो बहस आज किन सान्दर्भिक छ भन्ने प्रश्न छ, त्यसमा एउटा सानो केस स्टडी, मसँग दुईवटा थिए तर सुरुमा म एउटा केस स्टडी राख्छु, त्यसले चाहिँ एकदम राम्रोसँग यो विषयलाई खुलाएर अगाडि ल्याउँछ जस्तो लाग्छ। आजभन्दा 3 वर्ष अगाडि सन् 2023मा स्लोभाकिया भन्ने एउटा देशमा चुनाव थियो, त्यहाँ संसदीय चुनाव हुँदै थियो। चुनावको मौन अवधि अगाडि चाहिँ त्यहाँ के भयो भने अचानक एउटा अडियो, त्यो अडियोमा चाहिँ त्यसको अलिकति लोकतान्त्रिक किसिमको पार्टीको जुन प्रमुख मान्छे प्रधानमन्त्री भन्ने जो थिए, उनले एउटा पत्रकारसित बार्गेनिङ गरिराखेका थिए कि कसरी चुनावलाई प्रभावित गर्ने। त्यो संवाद निस्क्यो, त्यो निस्के पछाडि त्यो यति भाइरल भयो कि त्यो
एकाध घन्टामा सारा देशभरि फैलिएर त्यसपछि एउटा प्रमुख कारण चाहिँ त्यो पार्टीले चुनाव एउटा प्रमुख कारण त्यो भयो। तर महत्त्वपूर्ण डिटेल के थियो भने त्यो संवाद भएकै थिएन, त्यो भनेको डिप फेक अडियो थियो है। हामीले पोस्ट ट्रुथ सोसाइटीको अहिले जुन कुरा गरिराखेका छौँ, सत्यभन्दा पछाडिको युगमा हामी किन गइसक्यौँ र त्यो भनेको अझै एआई अहिले जति व्यापक प्रयोग नहुँदैको कुरा हो। 2023मा पनि कुनै एउटा डिपफेक अडियोको भरमा चाहिँ कसरी एउटा देशको चुनावी नतिजा नै उल्टिने, अझ त्यहाँ त त्यसको अन्तर्राष्ट्रिय आयाम पनि थियो। जसले त्यो डिपफेक फैलाएर जसले चुनाव जिते उनी चाहिँ रुसको भ्लादिमिर पुटिनका नजिकका मान्छे थिए, उसको पक्षमा पैरवी गर्थे, अनि जो हारे उनले युक्रेनको पैरवी गर्थे र त्यो सिङ्गो जियोपोलिटिक्सदेखि लिएर त्यो देशको सबै राजनीति चाहिँ त्यो एउटा झुटले त्यहाँ चाहिँ त्यसरी निर्णायक भूमिका खेल्यो। यहाँ जुन अडियन्स छ थुप्रैजना चाहिँ अब दलसँग आबद्ध मान्छेहरू पनि हुनुहुन्छ, यस पछाडि अनलाइन हेर्ने पनि हुनुहोला। त्यसो हुँदा सबैभन्दा पहिला चाहिँ मैले त्यो उदाहरण दिएँ। अर्को एउटा म छोटोमा भन्छु, त्यस पछाडि अझै अझै प्रश्न हुन्छ जस्तो लाग्छ। झट्ट हेर्दाखेरि हामीलाई के लाग्छ भने समाजमा एक हदसम्म झुटको जुन दबदबा पहिला पनि थियो, अहिले पनि छ, सधैँभरि सत्य कुरा मात्र बाहिर आउने त छँदै थिएन। अनि त्यस पछाडि यो पोस्ट ट्रुथ आइसक्यो भनेर मान्छेले भन्न थालेको पनि धेरै समय भइसक्यो। त्यसो हुँदा त्यसले फरक नै के पार्छ र, यो त चलि नै रहन्छ, फरक के पार्छ र भन्ने जुन अर्को प्रश्न आउन सक्छ, त्यसको एउटा सानो म उदाहरण दिन्छु। अहिले संसारमा जुन यो पोस्ट ट्रुथ पोलिटिक्समा जो एक्सपर्ट भए, जसले चाहिँ त्यो सत्यभन्दा पछाडिको युगमा जसले राजनीति गर्न सके, उनीहरू सत्तामा गएपछि के भयो भने अर्को उदाहरण के भयो भने अमेरिकामा डोनाल्ड ट्रम्प भन्ने मान्छे राष्ट्रपति भए, उनले इलन मस्क भन्ने मान्छेलाई ल्याएर एउटा डिपार्टमेन्ट बनाए र त्यो डिपार्टमेन्टले गरेको काम चाहिँ ल्यान्सेट भन्ने पत्रिकाले केही समय अगाडि एउटा जर्नल आर्टिकल निकालेको थियो। त्यसले के भन्छ भने चाहिँ 1 करोड 40 लाखदेखि 2 करोड 26 लाखको बिचमा चाहिँ खास गरी अफ्रिकामा त्यति धेरै मान्छेहरूको चाहिँ मृत्यु हुन्छ। किन हुन्छ भन्दा इलन मस्कले चाहिँ युएसएडको सहयोग कटौती गरेर त्यो भ्याक्सिन र औषधिहरूमा जाने सहयोग कटौतीको कारणले त्यति ठुलो सङ्ख्यामा मान्छे मर्छन् त्यसले दिएको थियो। मैले भन्नु खोजेको चाहिँ यो पोस्ट ट्रुथ एरामा हामी जस्तो किसिमको राजनीतिक संरचना बनाउँछौँ, जस्ता चाहिँ व्यक्तिहरू सत्तामा पुग्छन् र उनीहरूले लिने निर्णय त कसै न कसैको लागि त जीवन र मृत्युको विषय थियो नि त। त्यसो हुँदा हामीले चर्चा गर्ने जुन यो समाज बिथलिएको र जुन त्यो सत्यभन्दा पछाडि पुगिसकेको हाम्रो गणतन्त्र छ, त्यसको चाहिँ त्यसो हुँदा त्यो हाम्रो जीवन मरणसँग जोडिएको छ भनेर मैले ओपन गरेँ। हस्, धन्यवाद।
आज जुन आन्दोलन भएको थियो उतिखेर प्रजातन्त्र प्राप्तिको निम्ति, त्यो आन्दोलनमा र त्योभन्दा पहिलेका आन्दोलनहरूमा विद्यार्थीले पार्टीको सङ्गठनबाट, पार्टीसँग आबद्ध भएर र बाहिरबाट पनि अग्रणी भूमिका खेलेको थियो। र जति बेरसम्म नेपाली विद्यार्थीहरू राजनीतिमा कुनै न कुनै हिसाबले कुनै न कुनै प्रक्रियामा संलग्न भइरहेको बेलामा राजनीति यसरी असरल्ल भएको थिएन र त्यतिखेर प्रश्न पनि पार्टीभित्र पनि उठ्ने गर्थ्यो। तर आज के भयो भने आज आएर खास गरी त्यो पनि 1990को मुभमेन्टपछि जब शिक्षाको एग्रेसिभ प्राइभेटाइजेसन सुरु भयो, त्यसपछि विद्यार्थी राजनीतिबाट टाढिँदै गयो, अलि विमुख भयो तिनीहरू, डिपोलिटिसाइजेसनको प्रोसेस सुरु भयो र त्यसपछि के भयो भने एउटा भ्याक्युम क्रिएट भयो र त्यो भ्याक्युम क्रिएट भएपछि आज हामीले जुन भनिरहेछौँ एउटा गुनासो छ नि, यो बुढापाकाहरूले राजनीति कब्जा गर्यो भनेको ठ्याक्कै त्यहाँबाट सुरु भयो हो। र त्यसपछि हेर्नु हो भने अहिले सबैभन्दा उच्च उमेर समूहको व्यक्तिहरूको पार्टीभित्र दबदबा छ, एउटा बाहेक जुन कि अहिले सत्तामा आएको छ। नत्र भए त्यही भएर यो र त्यसपछि के भयो भने यो हाम्रोमा दोबानदिनले बढी भन्नु होला जब भन्नुहुन्छ, यो आर्टिफिसियल इन्टेलिजेन्स आइसकेपछि, यो सोसियल मिडियाहरू आइसकेपछि के भयो भने त्यसले त्यो जुन विद्यार्थीले सडकमा कब्जा गरेको थियो जुन त्यो स्पेस, त्यो स्पेस त्यहाँबाट सर्लक्क कहाँ सर्यो भने सोसियल मिडियामा। जुन सोसियल मिडियाले दिन रात मिसइन्फर्मेसन र डिसइन्फर्मेसनलाई बढी उसले प्रचार प्रसार गर्यो, त्यसको मान्छे लैलेमा लागे। र आज कस्तो भएको छ भने हामीले अब जो ऱ्यासनली सोच्नुहुन्छ र जसले यो कुरा बुझ्नुहुन्छ कि सोसियल मिडियाबाट सबै कुरा दिएको प्रसारण गरेको सबै कुरा सही नै हुँदैन, गलत पनि हुन्छ, उनले चाहिँ भेरिफिकेसन रिभेरिफिकेसन गर्छन् त्यसको सत्यताको बारे। अन्यथा लार्जर सेक्सन अफ पपुलेसनले सर्लक्कै जे त्यहाँबाट आउँछ त्यसलाई मानेर हिँडेका छन्। भनेको अहिले यो हामीले पोस्ट ट्रुथको कुरा सुरु गर्दाखेरि यो खासमा धेरै पहिलेदेखि यो आइडिया थियो, तर 1992मा एकजना स्टिभ टसिच भन्ने अमेरिकन बोस्नियन राइटरले सुरु गर्नुभएको थियो। एउटा the nation भन्ने जर्नलमा त्यसको गभर्मेन्ट अफ लाइज भन्ने यो एउटा आर्टिकल थियो। तपाईँहरूले याद होला, यो रिचर्ड निक्सनले त्यो वाटरगेट काण्ड गरेको थियो र त्यो वाटरगेट त्यसपछि त्योभन्दा पहिले भियतनाम वार भएको थियो, त्यसपछि इराक वार भयो। त्यो बेलामा के गर्यो भने उनीहरूले यति झुठा समाचारहरू फैलाए स्टेटले कि मान्छेले मान्नु पर्यो। भनेको अहिले हामी कुन एरामा छौँ भने प्रत्यक्ष उदाहरण हामी आफू पनि छ र हाम्रो छिमेकी भारत पनि छ। अहिले के भएको छ भने पोस्ट ट्रुथ भनेको के हो भने सत्य मर्दै गएको छ र अहिले प्रचार प्रसारमा के हुन्छ भने तपाईँको हाम्रो व्यक्तिगत भावनासँग खेलिन्छ, न कि फ्याक्ट्स। व्यक्तिगत भावनालाई बढी बढी प्ले गरिन्छ र त्यो सेन्टिमेन्टलाई क्यास गरेर अनि राजनीतिक भोट मागिन्छ, जुन कि अहिले हाम्रै बेलामा भदौ एक प्रत्यक्ष उदाहरण छ। भदौ 23 गते हामीलाई जस्तो बिबिसीको तपाईँहरूले एउटा रिपोर्टिङ हेर्नुभयो होला नि, एकदम प्रतिष्ठित हाम्रो एकजना पत्रकार हुनुहुन्छ, उहाँले एउटा बिबिसी जस्तो अब सो कल्ड इम्पार्सल इन्स्टिट्युटबाट एउटा डकुमेन्ट्री बनाउनु, त्यो डकुमेन्ट्रीमा उहाँले 23 गतेको घटनालाई मात्र हाइलाइट गर्नुभयो, तर 24को घटनालाई ठ्याक्कै कभर अप गर्नु भनेको this is the post truth। भनेको मिडिया पनि कसरी सक्रिय भएर अहिलेको जुन त्यो स्टेटको मेकानिजमको टुल र इन्स्ट्रुमेन्ट भएर उसैले सघाइरहेको छ। जस्तो इन्डियामा हेर्नुहोस् न, बिजेपीलाई भन्दा बढ्ता क्वेसन सोधिन्छ राहुल गान्धीलाई, जबकि त्यो राहुल गान्धी अपोजिसन हो। मिडियाले सोकल मेन स्ट्रिम मिडियाले त्यहाँको सत्ताधारीले प्रश्नै गर्दैन अहिले पनि। भनेको यही नै हो पोस्ट ट्रुथ। र यसरी के हुन्छ भने यो पहिला नोम चम्स्कीले पनि भनेको थियो, म्यानुफ्याक्चरिङ कन्सेन्ट भन्छ नि त्यो थ्रु मिडिया, त्यो कसरी गर्ने, त्यो यही सबै कुरा गर्दाखेरि हामी कहाँ पनि ठ्याक्कै अहिले यही एरामा भएकोले एउटा उदाहरण छ। म यो पछिल्लो चुनावको बेलामा जनकपुर भएको बेलामा रातारात बालेन पालम हुन पुग्यो। त्यो बालम भनेको प्रेमी हो। सो बालमलाई भोट दिउ भन्ने कुरा आयो। सो त्यो भनेको त्यहाँनिर कुनै एजेन्डा थिएन, कुनै इस्यु थिएन। त्यो चुनाव जितिसकेपछि म के गर्छु भन्ने केही पनि थिएन, खालि टहरा भत्काउँछु, भ्रष्टाचारले थुन्छु भन्ने थियो। त्यो बाहेक कुनै ब्लु प्रिन्ट उनीहरूसँग छैन, कुनै एजेन्डा छैन। र आज हामी देखिरहेछौँ त्यो हाम्रो इमोसनलले क्यास गरेको हुनाले अहिले ब्रो आफै अरूले छुट्टीको दिनमा सरकारी गाडी चढ्दा समातेर लान्छ, आफू मुस्ताङ गएको छ सरकारी गाडी चढेर भनेको यो पोस्ट ट्रुथ। र त्यसै कारणले आजको दिनमा हामीले यो टपिक is very relevant.
अब यो पोस्ट ट्रुथ सोसाइटी भन्यो, यसलाई नै अझ म एक्सटेन्ड गरेर अहिले हामी पोस्ट ट्रुथ सोसाइटी मात्र होइन कि हाम्रो कन्ट्री, रिजन एन्ड वर्ल्ड नै होइन, एक तरिकाले भन्दाखेरि मानव सभ्यताकै एउटा इपोकल, एउटा यस्तो हामी बिन्दुमा छौँ होइन, त्यहाँ चाहिँ एउटा धेरै नै विरोधाभासहरू, कन्ट्राडिक्सन्सहरू, धेरै ट्रान्जिसन, धेरै चेन्जहरू आइरहेको स्थितिमा छौँ होइन। अब यसमा चाहिँ अब विभिन्न कारणले चाहिँ अब समयको उसले गर्दा म एकदम धेरै त भन्न सक्दिनँ, तर अहिले जुन यसरी वर्ल्डको जुन एउटा होल विश्व समुदाय नै विभिन्न कारणले, टेक्नोलोजीको कारणले गर्दा, ट्रेडले गर्दा, इकोनोमी सँगसँगै सत्य चाहिँ फेरि स्कार्स भइरहेको छ। त्यही भएर हाम्रो जुन विरोधाभास छ नि एक तरिकाले एकदमै अबन्डेन्ट हुन्छ नि, धेरै भइरहेको, तर फेरि कति कुराहरू चाहिँ एकदमै स्कार्सिटी पनि भइरहेको स्थिति छ। र अब अहिले चाहिँ यो फेरि अब यो जुन अहिलेको जुन ग्लोबलाइजेसन छ, त्यो चाहिँ एउटा एकदमै इकोनोमिक, फेरि मैले सबै दोष नियो लिबरल वर्ल्ड अर्डरलाई दिन खोजेको होइन होइन, जुन तपाईँको अहिलेको पोलिटिकल, इकोनोमिक पोलिटिकल मोडल जुन एउटा नियो लिबरल मोडलमा छ होइन, त्यो मोडलले पनि धान्न नसकेर अहिलेको कन्भर्जेन्स अघि मैले भनेको जस्तै एकदमै त्यो फ्रेगमेन्टेड भएको छ। र अब तर नेपालमा चाहिँ यो कुरा हामीलाई अझ पनि किन सान्दर्भिक हुन्छ भन्दाखेरि हामी त हाम्रो संस्थागत, हाम्रो लोकतन्त्र होइन, हाम्रो सबै कुराहरू, राज्य संरचना सबै बनाउँदै गरेको बेलामा होइन, जुन अरू अरू देशहरूको लागि मेबी 200 2000 वर्षको त्यो एउटा संस्थागत बनाउने एउटा उहाँहरूलाई समय थियो होला, हामी चाहिँ भर्खरै यो हाम्रो लोकतन्त्र, हाम्रो संस्थाहरू बनाउँदै गरेको एकदमै बामे सर्दै गरेको स्थितिमा नै होइन, जुन अहिले विश्वको यो खालको एउटा युगमा हामी छिरेका छौँ, त्यही भएर चाहिँ हामीले नेपाली समाजले त्यसलाई एउटा एड्रेस गर्न नसकेको, त्यसलाई इभन रिड पनि गर्न नसकेको। अहिले नै हामी त्यो भदौमा होइन, सेप्टेम्बर 8 9मा के भयो भनेर हाम्रो कलेक्टिभ सेन्स मेकिङ पनि हुन सकेको छैन नि त होइन। त्यो भएको कारणले गर्दा हामी नेपाली समाजमा चाहिँ यो अहिले ग्लोबल चेन्ज चाहिँ हामीलाई झनै टड्कारो, हामी झनै भल्नरेबल होइन भएको कारणले गर्दा पनि हामीहरूले चाहिँ अझ हुन्छ नि, अरू देश अरू समुदाय भन्दा पनि झन् धेरै मेहनत गर्नुपर्ने होइन, झन् धेरै दिमाग खियाउनु पर्ने, झन् धेरै अन्तर्क्रिया गर्नुपर्ने, झन् धेरै यो पोलराइजेसनबाट एकदमै अघि बढेर एकदमै सहकार्य संवाद गर्नुपर्ने स्थिति भएको चाहिँ म देख्छु।
तिनैजना वक्तालाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ तिनैजनाले अलिअलि छुनुभएको टपिक यो टेक्नोलोजीको बारेमा अलिकति डिस्कस गर्न मन लाग्यो। हाम्रो चाहिँ तर लोकतन्त्र र टेक्नोलोजीको बारेमा एउटा इन्टरसेक्सन चाहिँ कहाँ हुन्छ भन्ने कुरामा अझै छलफल गर्नु पर्दाखेरि चाहिँ हाम्रो देशमा लोकतन्त्र ल्याएको एउटा जेनेरेसन हुनुहुन्छ, उहाँहरू यति धैर्य हुनुहुन्छ। अस्ति भर्खर कञ्चन दाईले भन्नुहुँदै थियो, उहाँहरूको यो जन्मको मात्र होइन, कहिलेकाहीँ नेक्स्ट जन्मको समेत टु do list हुन्छ अरे के, यो जन्ममा त सकिनँ, अब अर्को जन्ममा चाहिँ यस्तो गर्छु, त्यतिसम्म धैर्य हुनुहुन्छ। तर अहिले हामीले सेप्टेम्बर 8-9 कै आन्दोलन हेरिराख्दाखेरि चाहिँ हामीले अनलाइन सङ्गठित र विस्तार गरिएको चाहिँ कति तीव्र रूपमा यो सबै जान सक्छ भन्ने हामी त्यो जेनेरेसनलाई पनि एड्रेस गरिरहेका छौँ होइन। सो प्रविधिको दृष्टिले हेर्दाखेरि चाहिँ यो सूचना फैलिने गति अथवा सूचना भनौँ, जेसुकै मिसइन्फर्मेसन भनौँ, यो सबै फैलिने गति को प्रमाणीकरण भन्दा चाहिँ यति प्रमाणीकरण यति तीव्र छ कि भनौँ न, त्यसले लोकतन्त्रले सत्य र मिसइन्फर्मेसनको यो प्रतिस्पर्धालाई चाहिँ कसरी धान्न सक्छ होला?
यो प्रश्नको म आधा उत्तर दिन्छु है, प्रविधिवाला दुवानजीलाई छोडिदिन्छु। प्रविधि र लोकतन्त्रमा उहाँको बढी दखल भयो हुनाले म लोकतन्त्रको आधारभूत कुरा सत्यसित लोकतन्त्र आधारभूतमा कसरी जोडिन्छ र सत्योत्तर युगमा चाहिँ लोकतन्त्र किन सङ्घर्ष गरिरहेछ भन्ने अलिकति इलाबोरेट गर्छु। मारिया रेसा भन्ने एकजना फिलिपिनो पत्रकार हुनुहुन्छ, उहाँले सन् 2021 को नोबेल पिस प्राइज पाउनु भएको थियो। उहाँले त्यो नोबेल पिस प्राइजको रिसिभ गर्ने क्रममा जुन एउटा स्पिच दिनुभएको थियो, त्यसको एउटा प्याराग्राफमा पढेर सुनाउँछु। त्यसले चाहिँ हामीले आज जति पनि छलफल गर्छौँ त्यो सबैलाई राम्रोसँग क्याप्सुलेट गर्छ, हाम्रो व्यवस्थासित जोडेर जस्तो लाग्छ। उहाँ भन्नुहुन्छ, without facts there is no truth, without truth you can't have trust. Fact छैन, ट्रुथ छैन, ट्रस्ट छैन। Without trust we have no shared reality. त्यस पछाडि हामी सबै बाँच्ने एउटा साझा यथार्थ छैन। No democracy and it becomes impossible to deal with our world's existential problems. हाम्रो संसारको जुन अस्तित्वसँग जोडिएका जुन समस्याहरू छन् तिनीहरूसित जुझ्ने हामीसित कुनै क्षमता छैन, किनभने हामी एउटा सेयर्ड रियालिटी पनि बाँचिरहेको छैनौँ, डेमोक्रेसी पनि छैन। त्यो भनेको climate, corona virus and the battle for the truth भनेर उहाँले 2021 महामारी चलेको थियो है। त्यसो हुँदाखेरि ठ्याक्कै अहिले हामीले नेपालमै हेरौँ, भारतमा हेरौँ, अरू जहाँ जहाँ पनि संसारका, यो उहाँले त्यही नोबेल पिस प्राइजकै स्पिचमा भन्नुहुन्छ कि सामाजिक सञ्जालको कारणले मात्रै संसारका 81वटा देशमा चाहिँ लोकतन्त्र ओह्रालो यात्रामा छ, धरापमा परिरहेको छ भनेर उहाँले त्यो नम्बर पनि उहाँले भन्नुहुन्छ होइन। अनि त्यस पछाडि यसमा अर्को एकजना स्कलर हुनुहुन्छ एन एप्पलबम भन्ने है, अनि उहाँले चाहिँ एकदम राम्रो व्याख्या गर्नुहुन्छ यो उसले कसरी चाहिँ यो पोस्ट ट्रुथमा गएर चाहिँ लोकतन्त्र कसरी दुर्घटित हुन्छ भन्ने, त्यो चाहिँ नेपाललाई पनि एकदम धेरै मिल्ने भएको कारणले म त्यसको अलिकति सूचीकृत गर्छु। एउटा पोइजनिङ डेमोक्रेटिक आइडिया, यो लोकतान्त्रिक अधिकार हो भने पछाडि नेपालमा के छ, यो पश्चिमबाट आएको हो, यो युले ल्याएको हो, सोरोसले ल्याएको हो, कसले ल्याएको, कसले ल्याएको हो, हाम्रो त मनुस्मृति हो भन्ने एउटा पहिलो टेन्डेन्सी छ। म्यानुफ्याक्चरिङ निहिलिजम, विनाशवाद, अब केही पनि बाँकी छैन, सबै सिद्धियो, रौरव नर्क भन्ने एउटा बिम्ब त हामी बुझ्छौँ है। एक थरी मान्छेहरूलाई लाग्थ्यो भदौ 23 भन्दा अगाडि नेपाल रौरव नर्क थियो है। त्यस पछाडि त्यो भाष्य अहिलेसम्म पनि एकदमै बलियो छ, केही पनि हुन सक्दैन भनेर त्यो आश, भरोसा, विश्वास त्योभन्दा मान्छेहरूलाई पर पुर्याउने। त्यस पछाडि डोमेस्टिक कोलाबोरेसन भनेको विश्वव्यापी रूपमा जुन किसिमको आइडियाहरू हामीले अघिल्लो शताब्दीमा पनि देख्यौँ, त्यसमा खास गरिकन विश्वयुद्धहरूको हाराहारी, के अरे इटलीमा फासिजम आयो, जर्मनीमा नाजिजम आयो, र त्यो आइडियाबाट इन्सपायर भएर आज भारतको आरएसएससम्म हो र आउँदैछ। तर त्यो कुराको के छ भने हाम्रो देशभित्रै एउटा कन्स्टिट्युएन्सी यस्तो छ जसले चाहिँ त्यस चाहिँ नेपालको हाम्रो मौलिक, हाम्रो आफ्नो भनेको त यो हो नि भनेर देशभित्रैबाट त्यो आइडियालाई, त्यो ग्लोबल आइडियालाई त्यसले एन्डोर्स गरिरहेको छ। र अर्को भनेको इरोजन अफ सेयर्ड रियालिटी, त्यो ठ्याक्कै मारिया रेसाजीले भन्नुभएको कुरा यहाँ फेरि कन्टिन्यू भएर आउँछ। त्यो भनेको के भने मैले कुनै एउटा भरपर्दो मिडियाको अथवा कुनै साइन्टिफिक जर्नलको, पियर रिभ्युड जर्नलको कुनै इभिडेन्स लिएर आयो भने अर्कोले के गर्छ भने कुनै एउटा हावादारी मान्छेको ट्विट ल्याएर मेरो प्रमाण यो हो नि भनेर उसले भनिदिन्छ। त्यो रियालिटीको के छ भने त्यो स्ट्यान्डर्ड एउटै छैन। र त्यसले गर्दाखेरि चाहिँ के भयो भने हाम्रो लोकतन्त्र जुन धरातलमा उभिने हो, त्यो हाम्रो खिँदै गएको चाहिँ निकै लामो समयदेखि हो। पछिल्लो समय मैले देखेको, पछिल्लो नेपालको कुरा गर्नुपर्दा 10, 12, 15 वर्ष भनौँ, सामाजिक सञ्जालको अल्गोरिदमहरूले जसरी ध्रुवीकरण गराएको छ, ध्रुवीकरण बढाएको छ, त्यसले एक किसिमको च्यालेन्ज त आएकै थियो। तर अब चाहिँ एआई आए पछाडि चाहिँ त्यसले के गर्छ, त्यसलाई सुपरचार्ज गर्दैछ। यहाँनिर मैले प्रविधिको कुरा यहाँ पुऱ्याएर छोडिदिएँ, त्यसमा अञ्जली इलाबोरेट गर्न चाहे।
दोवानजीलाई चाहिँ म एकैछिनमा I will come back to you. अनुभवजीलाई मैले यही प्रसङ्गसँगै एउटा अर्को पनि प्रश्न जोड्न चाहेँ। हजुर चाहिँ अब प्रदीप गिरीसँग अलिकति निकट पनि हुनुहुन्थ्यो, नागरिक आन्दोलनमा पनि एकदमै एक्टिभली लागिराख्नु भएको थियो, होइन? सो यो ट्रुथ चाहिँ एब्सोल्युट हो कि होइन कि? जीवनजीले भनेको जस्तै ट्रुथ पछि ट्रस्ट आउँछ, यस्तो कुरा गरिराख्नु भएको छ। तर नागरिक आन्दोलनबाट हामी हेर्दाखेरि चाहिँ यदि एउटै ट्रुथलाई चाहिँ, एउटै एक्सनलाई चाहिँ कति पर्सपेक्टिभबाट हुन सक्छ, एउटा ट्रुथ चाहिँ एब्सोल्युट नै हुन्छ कि हुन्न? र प्रदीप गिरीले सधैँ भन्नुहुन्थ्यो कि आफ्नो अडान चाहिँ कहिले पनि कुनै पनि समाजको लागि, कुनै पनि मान्छेलाई इम्प्रेस गर्नको लागि कहिले पनि बदलिनु भएन नि त। सो अहिलेको यो सोसियल मिडिया ड्रिभन राजनीतिमा चाहिँ यस्तो अडानले चाहिँ राजनीतिक प्रभाव चाहिँ बढाउँछ कि घटाउँछ त? सो फर्स्टमा चाहिँ ट्रुथ चाहिँ एब्सोल्युट हुन्छ कि हुन्न, यसलाई कति तरिकाले हेर्न सक्छ र सोसियल मिडियाको यसमा चाहिँ प्रभाव चाहिँ कस्तो हुँदै जान्छ?
मलाई त ट्रुथ आफैमा एकदम इल्युजनरी शब्द लाग्छ। त्यही भएर ट्रुथ भनेको it is never absolute, absolute हुनै सक्दैन। किनभने यदि ट्रुथ एब्सोल्युट हुन्थ्यो भने है, यो मुलुकबाट राजतन्त्र जाँदैन थियो होला। किनभने उतिखेर राजतन्त्र भनेको नेपालको माटो सुहाउँदोमा यो हो र त्यतिखेरको पञ्चायत पनि यो मुलुकबाट जाँदैन थियो होला। यो मुलुकमा आज हामी गणतान्त्रिक सेटअपमा हुँदैन थियौँ होला, होइन? यदि ट्रुथ एब्सोल्युट हुने भएको भए आज हामी धर्मनिरपेक्ष देशमा हुँदैन थियौँ होला। यदि ट्रुथ एब्सोल्युट भएको भए हिजो भर्खर नरेन्द्र मोदीको एउटा 33 कोटी त भगवान्मा एउटा नरेन्द्र मोदी पनि थपिनु भयो एउटा, होइन? सो त्यो भएको ट्रुथ एब्सोल्युट हुँदै हुँदैन, होइन? Truth always keep on changing र हामी जति जहिले पनि तयार के हुनुपर्छ भने यदि यो ट्रुथ छ भनेको हरेक चिजमा मार्जिन अफ एरर हुनैपर्छ। यदि हुँदैन भने हामी यो पोस्ट ट्रुथ एरामा जसरी हाम्रो इमोसनलाई र हाम्रो यो के भन्छ सेन्टिमेन्टलाई भजाएर जसरी राज गर्न खोजिरहेछन् यो मिडिया के अरे एआई सेभीहरूले, त्यो पनि खास गरी हाम्रो जस्तो एजुकेसनको धरातल एकदमै लो भएको, भर्खर भर्खर हामीले एजुकेटेड हुनुपर्छ भन्नेतिर कदम चालिरहेको बेलामा यो मिसइन्फर्मेसन त मिसइन्फर्मेसन फेरि एकदम हेर्नुहोस्, पहिला हामीले फेरि एउटा दुईवटा कुरा छ, यो फरक छुट्याउनुपर्छ। दोबान will agree, यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन एउटै होइन। मिसइन्फर्मेसन भनेको नजानिने तरिकाले आउट अफ इग्नोरेन्स यदि तपाईँले कुनै कुरा भन्नुहुन्छ भने त्यो चाहिँ मिसइन्फर्मेसन हो। तर डेलिबरेटली सत्य एउटा छ, तर त्यो सत्यलाई लुकाएर तपाईँ अर्को कुरा जुन काउन्टरमा जुन फाल्नुहुन्छ नि, त्यो चाहिँ डिसइन्फर्मेसन हो। सो मिसइन्फर्मेसन त्यति खतरनाक हुँदैन जति कि डिसइन्फर्मेसन खतरनाक हुन्छ। त्यही भएर एब्सोल्युटको कुरामा त्यो भएन, प्रदीप गिरी आफै पनि सधैँभरि यो एब्सोल्युट यो ट्रुथहरू हुँदैन, जहिले पनि चेन्ज गर्ने, किनभने उहाँ त राजनीतिसँग महाभारत पनि ल्याइदिनुहुन्थ्यो, महाभारतको राजनीति जति उहाँको राम्रो चित्रण कसैले गर्दैन थियो, त्यहाँ रामायण पनि घुस्थ्यो, अब त्यहाँ कालिदास पनि आउँथ्यो, होइन? त्यो उहाँको त्यो धेरै कुरा आउँथ्यो। र सबैभन्दा राम्रो कुरा त उहाँसँग मेरो फेसिनेटिङ कहिले केही छलफलहरू भएको छ सिनेमाको वरिपरि, होइन? एकदमै धेरै। उहाँ पनि सिनेमाको एकदम प्यासन, म त सिनेमाको रिसर्चर नै हो, होइन? सो त्यसले गर्दाखेरि हाम्रो दुईजनाको त्यो हुन्थ्यो, त्यो हुँदैन। अर्को तपाईँको त्यो पहिलो यो जहाँनिर छोड्नु भएको छ हाम्रो जीवनजीले, यो साउथ के अरे अफ्रिका नाइजेरियन एउटा छ एकदम फेमस, चिनुआ अचिबी। उसले के गर्यो भने त्यतिखेर अङ्ग्रेजहरूको राज थियो। अब उसले के गर्यो, पहिला उनी नाइजेरियन भाषामा लेख्थे, रिडरसिप एकदम लिमिटेड भयो, सुनाउनु पर्ने छ अङ्ग्रेजहरूलाई उनको कुरा, उनको जसलाई सुनाउनु पर्ने त्यहाँसम्म पुग्दै पुगेन। त्यसले उसले के भन्यो भने इम्पेरियलिजमसँग फाइट गर्ने निम्ति इम्पेरियलिस्टकै ल्याङ्ग्वेज बोल्नुपर्छ, अनि मात्रै हामीले हाम्रो कुरा पुऱ्याउँछ। भन्न खोजेको के भने अहिले जसरी यो एआईलाई प्रयोग अथवा दुष्प्रयोग गरेर जसरी यो इमर्जिङ सोकल जेनजी र अरू फोर्सेसहरू आएको छ, त्यसलाई कम्ब्याट गर्नको निम्ति पनि हामीले जो हामी आफूलाई सङ्गठित एउटा विचारमा आधारित राजनीतिक दलहरू भन्छौँ, उनीहरूले पनि त्यो प्रविधिलाई अब होइन पोस्ट ट्रुथ होइन कि ट्रुथलाई अगाडि सार्नलाई के गर्नुपर्छ भन्ने कुरा उहाँ अब गर्नुपर्ने हुन्छ। एउटा त्यो प्रविधिसँग लड्नलाई प्रविधि। अर्को कुरा के हो भने मैले अघि नै पनि भने, हाम्रो नेपालको राजनीतिको दुर्गति अथवा प्रश्न सोध्ने क्रिटिसिजम, क्रिटिकल जुन त्यो स्पेस थियो नि, जुन दिनबाट विद्यार्थी र युवा वर्ग सङ्गठनिक राजनीतिबाट पर गयो, त्यो दिनबाट यो हामी यो अरूलाई भनेको त्यो भ्याकुम स्पेस क्रिएट भयो। त्यो स्पेस क्रिएटलाई अहिले जेनजीले एक हिसाबले हेर्ने हो भने जेनजीलाई हामीले पुरै एपोलिटिकल, उनीहरूलाई त्यो ए यिनीहरू अय्यासहरू हुन्, बाबुआमाको पैसामा मोज मस्ती गरेका छन्, विदेश पढ्न जान्छन् भनेका छन्। तर एक हिसाबले अलिकति हामीले यसलाई डिफ्रेन्ट लेन्सबाट हेर्ने हो भने त्यो स्टुडेन्ट पोलिटिक्सले, स्टुडेन्टले जुन त्यो भ्याकुम फिल गरेको थियो ऊ बेलामा होइन, आफ्टर 1990 र त्योभन्दा पहिले, अहिले जेनजीले रिक्लेम गरेको छ त्यसलाई होइन। रिक्लेम मात्रै गरेको छैन कि अहिले सत्तामा पनि आयो। अब सत्तामा आएर त्यसको चरित्र के भयो के भएन, तर एउटा कुरा के पोजिटिभ भएको छ भने अहिले अक्रस the globe यो जेनजीले सोसियल मिडियालाई युज गरेर सङ्गठित भएको छ र एउटा पोलिटिकल स्पेसल रिक्लेम गरेको छ र
भयो भनेर भनिराख्नु भएको छ। यो भनेको चाहिँ एकदमै एक दुई दिनको छोटो एक्सनबाट अहिलेसम्म हामीले रियाक्सन नै देखिरहेको जस्तो लाग्छ मलाई। तर most of the Gen Zs around the world, वर्ल्डभरि नै अहिले जेन्जीहरू चाहिँ एकदमै समाजवादी दर्शनतिर अगाडि बढ्दैछन् होइन। अनि यसले हामीले सबैजनालाई थाहा छ कि यसले क्यापिटलिजमलाई एकदमै बढी क्रिटिसाइज गरिरहेको छ भनेर। So if capitalist do not fund Gen Zs, AI and सबै त उनीहरूकै क्याप्चरमा छ, who funds this movement? यो चाहिँ मैले तपाईँलाई एकदमै आउट अफ the blues एकदमै 1 मिनटमा मात्र यसको आन्सर हजुरले दिनुभयो भने, who funds these people who are trying to be socialist?
मलाई नेपालको जेन्जीलाई कसले फन्ड गर्यो भने थाहा छैन होइन, किनभने धेरै कुरा कभर अप गरेको छ। अनुहार अहिलेसम्म अगाडि आएको छैन कि एक्ज्याक्टली त्यसको लिडर को थियो होइन। एकजना मान्छे छ, कालो चस्मा लगाएको छ, राति पनि दिउँसो पनि जतिखेर पनि, त्यहाँभित्र के छ के छ थाहा नै छैन। तर म एउटा कुरा भन्न सक्छु, जुन क्लोजली मैले मन्तरको जुन हेरेँ, नो बडी त्यो भनेको जुन हुन्छ नि त्यो सेक्रेट कुनै फन्डिङ छैन, स्पोन्टेनियसली मान्छेहरूले फन्ड गरिरहेका छन्। अब नेपालमा पनि फेरि जेनजी भनेको फेरि त्यो होमोजिनियस होइन होइन, यहाँ पनि डिफ्रेन्ट खालको जेनजी छन्। यी पनि छन् हाम्रा साथीभाइहरू पार्टीमा लागिरहनु भएको छ। यद्यपि म जेनजीबाट माथि गइसकेँ, पार गरिसकेँ। अवस्था सबैभन्दा डरलाग्दो के भएको छ भने यो जेन एक्स भन्ने जुन तब्का छ नि, जसले नेपालको राजनीतिक जुन ठुला ठुला परिवर्तन भयो 90देखि पोस्ट 90को होइन, त्यसमा यिनको सहभागिता भयो यदि नभएको भए सायद त्यो परिवर्तनहरू सम्भव हुन्न थियो होला। र जसले राजनीतिलाई नजिकबाट निहालेको छ, जसले नेपालका राजनीतिक त्यो के भन्छ विभिन्न चरित्रहरू सबै कुरा प्रत्यक्ष रूपले भोगेको छ, निर्माणमा सहयोग गरेको छ, उसको कन्ट्रिब्युसन छ। तर आज यो सबैभन्दा निरीह होइन राजनीतिक स्पेसमा, सोसाइटीमा यो तब्का छ। थाहा छैन मलाई किन होइन, लामो डिबेट हुन सक्ला। तर यदि अब हामीले राजनीतिक दलहरूले पनि यदि यो तब्का जसले साँच्चीकै नेपालको राजनीतिलाई भोगेको छ, जसले नेपालको राजनीति आजको दिनसम्म यहाँसम्म डोर्याएको छ, यदि यसलाई सक्रिय गराउने, थप सक्रिय गर्ने यदि कुनै उपाय ल्याएन भने सायद मलाई लाग्छ हाम्रो त्यो नेपालका राजनीतिक पार्टीहरू धर्म रहन्छन्।
अनुभवजीलाई चाहिँ डेफिनेटली एउटा डनिङ क्रुगर इफेक्ट भन्ने पनि हुन्छ, त्यसले पनि मिलेनियल्स किन अहिले हामी जुन स्टेजमा छौँ त्यही स्टेजमा सबैभन्दा मुनि किन छौँ भन्ने एक्सप्लेन गर्छ होला। यसैसँग मैले डक्टर दोभान दाईलाई यो कन्टिन्युइङ क्वेसन, स्पेसली जीवनजीको क्वेसनबाट इन्टरसेक्टिङ क्वेसन सोध्न चाहेँ। दोभानजी, प्रदीप गिरीले चाहिँ हामीले चाहिँ आइडियोलोजी छोडेर अब चाहिँ अलिकति पर्फर्मेन्स ड्रिभन पोलिटिक्स गर्न थालिरहेछौँ है भनेर उहाँ जीवित हुँदाखेरि त्यस्तो कुराहरू भन्न थाल्नु भएको थियो, जुन I think was very visionary त्यति बेलादेखि नै। अनि अहिले हामी पोस्ट ट्रुथ पोलिटिक्समा आइसकेपछि चाहिँ यसले चाहिँ लोकतन्त्रमा कतिको ह्याम्पर गरेको छ र लोकतन्त्रमा ह्याम्पर मात्र होइन, हजुरले सधैँ भनिराख्नुहुने फासिजमतिर चाहिँ कतिको लागिरहेको छ र यसले चाहिँ हामीलाई नेपाली कङ्ग्रेस जस्तो पार्टीलाई चाहिँ कतिसम्म चाहिँ सतर्क हुन अथवा के गर्नु?
अनि यही नेपालकै जेनजी मुभमेन्टमा हेरौँ भने हामीले पनि त्यसमा विभिन्न, होइन, कुनै एकदमै साँच्चैकै परिवर्तनको लागि एउटा नयाँ अग्रगमनको लागि भिजन आवाजहरू पनि हामीले देख्यौँ, होइन। तर एट the same time त्यो एकदमै न्यारो तरिकाले अथवा एकदमै रिग्रेसिभ हामीले ऊहरू पनि देख्यौँ, होइन। तर के भयो भन्दाखेरि जुन खालको एउटा त्यो के भन्ने डिस्ट्रप्सन भएको थियो, होइन, जुन खालको एउटा ओपनिङ भनौँ, होइन, त्यो नयाँ डिस्ट्रप्सन ओपनिङमा त तपाईँको त्यहाँ हिल पनि हुनसक्छ, सङ्क्रमण पनि हुनसक्छ नि त, होइन। एउटा खालको ओपनिङ भनेको पोसिबिलिटी र रिस्क दुइटै लिएर आउँछ। अब तर के भयो भने इमिडिएटली अब अहिले मेरो आफ्नो व्यक्तिगत मेरो पूर्वाग्रह पनि हुनसक्छ, मैले हेर्दा चाहिँ जुन खालको एउटा डिस्ट्रप्सन थियो त्यसलाई चाहिँ अलिकति हामीले हिलिङ एउटा सकारात्मक भन्दा पनि अहिले चाहिँ झनै अलिकति मोर क्राइसिसतिर गइरहेको जस्तो स्थिति भन्ने छ, होइन। तर त्यो भन्दैको यो त एउटा यात्राको एउटा बिन्दु हो नि, यो नै होइन नि त। तर अझै पनि त्यो भनेर हामीले हात उठाउने सक्यो भन्ने पनि छैन, होइन। र यसलाई चाहिँ यो जुन कम्प्लेक्सिटीलाई, होइन, फेरि अघि प्रगति भनेको त एउटा एकदमै लिनियर पाथमा जाने पनि होइन नि त, होइन, त्यो तल माथि अगाडि पछाडि जान्छ नै। सो यसलाई चाहिँ हामीले सन्देशको रूपमा लिनपर्छ कि त्यो भनेको चाहिँ हाम्रो भलनरेबिलिटी, हाम्रो क्यापेसिटी, होइन, हाम्रो ऊर्जा, त्यो एउटा ऊर्जा पनि हो नि त, होइन। त्यो ऊर्जा एउटा ओपनिङ, त्यो सबैलाई चाहिँ हामीले सकारात्मक तरिकाले कसरी यसलाई अगाडि बढाउने, होइन, त्यतातिर चाहिँ हामीले चिन्तन गर्नुपर्छ जस्तो लाग्छ।
एब्सोल्युटली। म अर्को प्रश्न जीवनजी तर्फ जान चाहे। जीवनजी, हामीले यो फासिजमको बारेमा अथवा पोस्ट ट्रुथको बारेमा कुरा गरिराख्दाखेरि चाहिँ यसले सबैजनालाई घाटा पुर्याइरहेको जस्तो कुरा गरिरहेको छौँ, त्यसो भए यो किन छ, यसले फाइदा चाहिँ कसलाई गरिरहेको छ भन्ने मेरो प्रश्न हो, प्रथम प्रश्न। र यहीसँग जोडिँदाखेरि चाहिँ हामीले ट्रुथको मूल्य चाहिँ कसरी बचाउँछौँ त? त्यसो भए पोस्ट ट्रुथले कसैले फाइदा गरिरहेको छैन भने ट्रुथको मूल्य कसरी बचाउँछौँ? ट्रुथभन्दा अझै इम्पोर्टेन्ट कुरा त मान्छेको मूल्य मान्यता कसरी बचाउँछौँ पोस्ट ट्रुथ एरामा?
आजको हाम्रो छलफलको एकदमै केन्द्रीय भागमा मानवीय मूल्य मान्यतामा कस्तो असर पारिरहेको छ भन्ने अहिले हामी पुग्यौँ जस्तो लाग्छ। अब सम्भवतः लास्ट राउन्ड पनि होला, अब के गर्न सकिन्छ भन्ने पनि त्यो जोडेर म जवाफ दिन्छु, होइन, त्यस पछाडि प्रश्न यताबाट पनि लिनु पर्ला। अब के गर्ने भन्ने प्रश्न चाहिँ किन महत्त्वपूर्ण छ भने अहिले जुन पोस्ट ट्रुथ अथवा सत्योत्तर जुन युग चलिरहेको छ त्यसमा तपाईँ हामीलाई कतै कतै चित्त बुझाएको छैन। जति झुट हाबी भएको छ, सत्य जति तल परेको छ, चित्त बुझेको छैन। त्यसो हुँदाखेरि चाहिँ त्यसबारेमा पहिला मन्थन गरौँ अनि त्यस पछाडि केही गर्न सकिन्छ कि त्यता प्रयास गरौँ भन्ने आशयले हाम्रो यो छलफल पनि हो। त्यसको लागि सबैभन्दा पहिलो शर्त भनेको चाहिँ हाम्रो अगाडिको जुन दुश्मन हो पोस्ट ट्रुथ एरामा, जसले चाहिँ यो पोस्ट ट्रुथ एरालाई प्रयोग गरेर खास गरी लोकतन्त्रलाई हत्याएर एक किसिमको अधिनायकवादी हिसाबले शक्ति केन्द्रित गर्न खोजेका छन्, उनीहरू आज कुन ठाउँमा छन् भन्ने बुझ्न एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। कर्टिस एर्विन भन्ने एकजना छन्, यो अमेरिकाको अलि यो दक्षिणपन्थीहरूका गुरु। उनले एकचोटि के भने भने अब भोलि पर्सि यो कर्पोरेटहरूले चाहिँ शासन चलाउने, मान्छे धेरै जसो चाहिँ काम नलाग्ने फाल्तु हुने भयो भने चाहिँ मान्छेको बायोडिजल बनाएर गाडी चलाउनु पर्ला भने के। भारतमा यो उखुबाट इथानोल निकालेर गाडी चलाएको जस्तो मान्छे पेलेर त्यसबाट तेल निकालेर गाडी चलाउने भने। त्यो भने पछाडि उनलाई मान्छेहरूले काउन्टर क्वेसन गरे, तिमीले यस्तो भन्ने, मान्छेको बायोडिजल बनाइदिने, के हो तिम्रो आइडिया भन्दाखेरि उनले त्यस पछाडि जे एक्सप्लेन गरे त्यो अझ धेरै इलस्ट्रेटिभ छ जस्तो लाग्छ। अलिकति म पढेर सुनाउँछु, त्यसले चाहिँ एकदम केन्द्रमा मानवीय मूल्य मान्यता कहाँ पुगिरहेको छ भन्ने देखाउँछ, होइन। उनी के भन्छन् भने, the trouble with the biodiesel solution is that no one would want to live in a city whose public transportation was fueled even just partly by the distilled remains of its late underclass. समस्या उनको लागि मान्छे मारिन्छन् होइन कि मान्छे मारेर बनाएको डिजलमा चलेको गाडीमा चाहिँ फेरि चढ्ने मान्छे हुन्छन् कि हुँदैनन् भन्ने उनको समस्या छ है। However, it helps us describe the problems we are trying to solve. Our goal, in short, is a human alternative to genocide. हामीले गर्ने त मान्छेहरूको सफाया नै हो, जातीय सफाया नै हो है, आम नरसंहार नै हो।
अघिल्लो शताब्दीमा हिटलरले जे गर्यो त्यही गर्ने हो, तर त्यसको अलिकति मानवीय किसिमको विकल्प खोजेको हो। त्यो गर्दाखेरि बायोडिजलको कुरा आएको भनेर एकदमै सिरियसली त्यो मान्छेले उसको आरोपमा सफाइ देऊ भन्दाखेरि त्यो भनेको थियो। त्यसो हुँदाखेरि यो एकदम असमान लडाइँ भएको जस्तो मैले देख्छु क्या। जस्तो कि हामीले यो चाहिँ पोस्ट ट्रुथ एरामा के भयो, यो लोकतन्त्रलाई के भयो, त्यस पछाडि लोकतन्त्र गए पछाडि अधिनायकवादी आयो भने के होला भनेर जुन चिन्ता गरिरहेका छौँ, हामीभन्दा हामीले जसको चिन्ता गरेका ती मान्छेहरू चाहिँ 10 कदम अगाडि छन्, खास गरी संसारभरि यो दक्षिणपन्थी उभारको कुरा गर्दाखेरि। त्यसो हुँदाखेरि यसले एकदमै आधारभूत रूपमा जुन मानवीय मूल्य मान्यता, पहिलो कुरा त मान्छेको हामी डिग्निटीको कुरा गर्छौँ, यहाँ त बाँच्ने अधिकार नै छैन। अब जुन कर्पोरेट गभर्नेन्सको यिनीहरूले जुन प्लान गर्छन्, इलोन मस्क, पिटर थिल, यिनीहरूले जुन प्लान गर्छन्, त्यहाँ चाहिँ हामी जुन under class, late under class भनेर उनले भन्छन्, त्यो भनेको अन्डर क्लास पनि हराइसके पछाडि अनि हाम्रो चाहिँ बाँच्ने पनि अधिकार छैन। त्यसो भने यो जोखिमको बारेमा मान्छेलाई बुझाउने कसरी त नि? यो जोखिममा मान्छेलाई बुझाएर उसले हरेक चुनावमा जो मान्छेले त्यस्तो कुरा गरिरहेको छ उसैलाई चुनाव जिताउने, अथवा समाजमा जुन अनेक किसिमका जटिल समस्याहरू छन् त्यसको एकदमै सरल समाधान खोज्ने, चमत्कारिक समाधान खोज्ने, त्यसको तमासामा समाधान खोज्ने, हरेक चुनाव पछाडि जुन त्यो प्रक्रिया छ नि त्यसलाई कसरी रोक्ने भन्ने चाहिँ एकदमै ठुलो चुनौती हो जस्तो लाग्छ मलाई। यदि हामीले त्यसमा केही काम गर्न सक्यो र मान्छेले वास्तवमै जुन यो पोस्ट ट्रुथ आउनुभन्दा अगाडि जतिखेर सत्य हाबी थियो धेर थोर, त्यो बेलामा जसरी मान्छेले विचारको आधारमा मूल्य मान्यता, मूल्य प्रणाली हेरेर चाहिँ जुन मान्छेले मत दिन्थे, त्यसरी मत बनाउँथे, सार्वजनिक विमर्श त्यसरी हुन्थ्यो, त्यसको केही न केही चाहिँ रहनु पर्यो। त्यो पुरै हराएर चाहिँ सत्यको कुनै अर्थ नरहने चाहिँ हुनु भएन है भनेर हामीले भनेको हो। तर त्यसको लागि भनेको पहिलो अर्को पक्ष कति बलियो छ भनेर चिन्नु पर्यो। अनि त्यस पछाडि भनेको चाहिँ अब पक्कै पनि यो इन्स्टिट्युसन बिल्डिङको कुरा आउँछ। नेपालमा पनि फेरि हामीले हेऱ्यौँ भने संस्थाहरूप्रति जो मैले अघि एउटा उदाहरण दिएँ, के अरे देश रौरव नर्क भइसक्यो भन्ने जुन निहिलिजम भयो, त्यसो भए संस्थाबाट केही पनि हुँदैन। हामीलाई त चमत्कार गर्ने व्यक्ति चाहियो भन्ने जुन मनोवृत्ति छ नि, जुन त्यो मनोविज्ञान छ नि, त्यो मनोविज्ञानसित भिड्नु चाहिँ मेरो विचारमा त्यसले हाम्रो राजनीतिक व्यवस्थालाई पनि एकदम त्यो अघिल्लो शताब्दीको फाँसीवाद, नाजीवाद त्यो हदसम्म जानबाट रोक्न सक्छ। र जुन मानवीय अस्तित्व र मानवीय गरिमा हो नि, त्यसको पनि जुन त्यो ओह्रालो यात्रा छ त्यसलाई हल्ट गर्न, त्यसलाई ब्रेक लगाउन केही न केही सहयोग गर्छ जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद जीवनजी। मैले यही टेक्नोलोजीको बारेमा कुरा गर्दाखेरि हजुरले, अनुभवजीले अघि नै मिसइन्फर्मेसनको बारेमा पनि कुरा गरिराख्नु भएको थियो। अनुभवजी, यो टेक्नोलोजी र मिसइन्फर्मेसनलाई हामीले जति दोष दिन्छौँ नि होइन, त्यसको दोष चाहिँ कुनै इन्स्टिट्युसनले लिनुपर्छ कि अथवा इन्स्टिट्युसन कमजोरी भएर चाहिँ त्यसको प्रभाव झनै बढिरहेको हो कि, अथवा यो इन्स्टिट्युसन सधैँ हाम्रो टेक्नोलोजी चाहिँ यति अगाडि बढ्छ कि पोलिसी चाहिँ त्यसपछि आउँछ? हामीले चाहिँ कुन अर्थमा चाहिँ अहिले नेपालको यो एन्टायर पोलिसी टेक्नोलोजीको बारेमा कुरा गर्दाखेरि चाहिँ हामी कतिको तीव्र रूपमा र कहाँसम्म चाहिँ चाँडो पुग्नुपर्छ जस्तो हजुरलाई लाग्छ?
सल्युसन छैन मसँग, होइन, सल्युसन त थाहा छैन, कोहीसँग पनि छैन होला इमिडिएट सल्युसन। तर एकदमै इम्पोर्टेन्ट कुरा के हो भने हामीले एउटा ट्रेन्ड बुझ्नुपर्ने, जस्तो अघि तपाईँहरूले फासिजम भन्नुभयो होइन, फासिजम भन्दा पनि डरलाग्दो नियो फासिजम अहिले छ। के अर्थमा भने यो पोस्ट ट्रुथ यो न्यारेटिभले के भन्छ भने इभन कि हिटलरलाई पनि होइन आफ्नो प्रोपागन्डा फैलाउनको निम्ति 200 यहुदीलाई मार्नु पर्यो होइन, भनेको एउटा इन्टायर जातिलाई उसले मार्नु पर्यो। उसले जस्तो आजसम्मको दिनमा हिटलरको पालामा जति राम्रो प्रोपागन्डा सिनेमा बनेको छैन। उसको सूचना सल्लाहकार थिए लेनी राफनस्टेल, उसले बनाएको छ ट्रायम्फ अफ will भन्ने सिनेमा, आजसम्मको आर्गुएबली the best propaganda cinema भन्छ त्यसलाई होइन। ऊ बेलामा मान्छेले धेरै चिज, धेरै कसरतहरू गर्नु पर्थ्यो जनतालाई आफ्नो बसमा लिनको निम्ति। तर अहिले हेर्नुहोस् विडम्बना, समस्या हाम्रो अगाडि के छ भने जनताले स्टेटलाई भनिरहेछ कि भाइ तैँले मेरो निम्ति यो सत्य बोल्दे, जुन कि होइन, उसलाई जो प्रिय लाग्छ त्यो दिँदे। जस्तो फर इक्जाम्पल भदौ 23 गतेको घटना हाम्रो स्मृति पटलमा बारम्बार ल्याइन्छ, तर भदौ 24 गतेको घटना हामीलाई बोल्नसम्म पनि दिँदैन। भनेको जनताले के खोजिरहेछ भने त्यो चाहिँ कभरअपै होस् होइन। जस्तै यो सरकार आयो, त्यो बर्खाको मुखमा त्यत्रो टहरा गिरायो, त्यो मान्छे भोलि गएर कहाँ बस्छ, के बस्छ, तर काठमाडौँको मान्छेले केही मतलब छैन। इभन कि बाहिरको मान्छेले भनेको अहिले कस्तो हो भने जनताले, नागरिकले नै भनेको अहिले कस्तो भएको छ भने truth is equal to bad news. So हामीलाई ब्याड न्युज अति भयो, पुग्यो, अब तपाईँहरूले यस्तो गर्नुहोस् कि हामीलाई गुड न्युज मात्र दिनुहोस् भनेको। सो पिपलको एउटा सेक्सनले नै स्टेटलाई अथवा रेजिमलाई फासिजमको रूप, फासिस्ट बन भनेर उसले अलरेडी एउटा स्पेस बनाइदिएर छ, जुन कि प्रत्यक्ष उदाहरण हाम्रो इन्डियामा छ अहिले, होइन? एउटा मुसलमानलाई लिन्चिङ भयो भने सारा इन्डियन खुसी हुन्छन्, होइन? भनेको उनीहरू गलत सुन्न चाहँदैन। अब इन्डियन न्युज, सोकल मेन स्ट्रिम मिडियाले अब दिल्लीमा बसेर उहाँ लाहौर हानिदिइसक्यो, कराची हानिदिइसक्यो, होइन? अनि मान्छेहरू खुस भयो क्या, जब कि that was not truth, होइन? सो डरलाग्दो ट्रेन्ड यो ग्लोबली सुरु भएको हामी कहाँ पनि आइसक्यो। अब हाम्रो सङ्गठित राजनीतिक दल जो कि विचारधारामा उभिएको छ, जसको निर्माण भएको छ, अब यो चुनौती ठुलो छ कि यो नियो फासिजमसँग, जुन कि टेक्नोलोजीलाई युज गरेर त्यो भइरहेको छ, योसँग कसरी जुझ्ने, होइन? अब त्यो टेक्नोलोजीलाई टेक्नोलोजीबाट गर्ने हो कि के हो? अर्को सबैभन्दा ठुलो डरलाग्दो यसमा छ, एउटा टर्म भन्छ, कन्फर्मेसन बायस भन्छ, होइन? यो कन्फर्मेसन बायस यस्तो डरलाग्दो चिज हो कि हामीलाई थाहा छैन भनेको कस्तो हो। कन्फर्मेसन बायस भने त सेलेक्टिभ छ नि त। यहाँ यतिजना मान्छे छ नि, मलाई उहाँ मान्छे मन पऱ्यो भने म के चाहन्छु भने उहाँको समाचार, उहाँले भनेको कुरो मात्रै सुनिरहेको, जुन कि मेरो मनले, मेरो इच्छाले मागिरहेछ, त्यसको काउन्टर चिजलाई म सर्लक्कै पन्छाउन खोज्छु। सो यो कन्फर्मेसन बायस पनि अर्को ठुलो डरलाग्दो हामी कहाँ आएको छ। त्यही भएर आजको दिनमा सोकल जेन्जीहरू, जसको कुनै एजेन्डा छैन, केही पनि छैन, ती मान्छेहरूले आएर अहिले हामीलाई रुल गरिरहेको छ, होइन? इभन कि विदेशबाट गाइड गरिएको छ यहाँको के अरे हजुरबा हजुरआमालाई कि फलानालाई भोट दियो भनेर, होइन? भनेको हाम्रो आफ्नो सोच्ने, तर्क गर्ने त्यो कला भनौँ अथवा इच्छा भनौँ अथवा के भन्ने त्यसलाई, अब त्यो रहेन क्या, हाम्रो अरूबाट गाइडेड भइरहेछौँ, होइन? त्यो कन्फर्मेसन बायसले गर्दा मलाई यो एकदम डरलाग्दो छ। अर्को डरलाग्दो के भएको छ भने यो हामी कहाँको जेन्जीको इक्जाम्पल लिने हो भने उनीहरूले के सोध्छन् भने अहिलेका जो मुखर छन् अनि सत्तामा छन् अथवा तिनको वरिपरि छन्, उसले आफूलाई हरेक चिजको इन्टाइटलमेन्ट खोजिरहेको छ उनीहरूले। So we are entitled to get everything. सत्ता पनि चाहियो, गभर्नेन्स इन्स्टिट्युसन्समा कन्ट्रोल पनि चाहियो, होइन? जुन कि जुन कुरामा क्रिटिसिजम गरेर आज उनीहरू यो ठाउँमा आइपुगेका छन्, सर्लक्कै फेरि आफूले त्यही कुरा गरिरहेछ। सो इन्टाइटलमेन्ट यदि तपाईँलाई फेरि पनि उनीहरूकै जस्तै इन्टाइटलमेन्ट तपाईँलाई चाहियो भने उसो भए तपाईँ हामीलाई किन चाहियो, होइन? सो यो चिजहरू अलि मलाई यो इन्टाइटलमेन्टको भोको, इन्टाइटलमेन्टको डिजायर, अर्को भिसियस ट्र्यापमा हामी फसिरहेछौँ भन्ने लागिरहेछ। अब थाहा छैन, अब यसै विचार विमर्श गरेर अब यसको समाधान खोज्ने हो कि सङ्गठित रूपमा यस्तो माहौललाई चिर्नको निम्ति के गर्ने हो। समाधान मसँग कहिले पनि हुँदैन, प्रश्न मात्रै उठाउनु छ मलाई।
मलाई लाग्छ प्रदीप गिरीको एउटा एकदमै राम्रो क्यारेक्टरिस्टिक पनि यही थियो, उहाँले पनि धेरै प्रश्न उठाउनुहुन्थ्यो र अनुभवजी पनि, हजुरले पनि त्यसमै यो हजुरको क्वेसन आन्सर टुङ्ग्याउनु भयो। दोवानजीलाई चाहिँ मैले अनुभवजी र जीवनजीले भनिराख्नु भएको छ कि सङ्गठन र संस्थाको बलको बारेमा कुरा गरिराख्नु भएको छ र हामीले चाहिँ त्यही एकदमै कमजोर भयो भनेर पनि रियलाइज गरिराखेका छौँ। अहिले हामी नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा छौँ र हामी जस्तो पार्टीलाई चाहिँ एउटा एकदम ठुलो क्वेसन पनि छ जस्तो लाग्छ। जस्तै कुनै पनि संस्थाले चाहिँ आफ्नो विश्वसनीयता चाहिँ फेरि पुनर्निर्माण गर्न सक्छ कि सक्दैन यो पोस्ट ट्रुथ एरामा? र त्यसको लागि चाहिँ अघि जीवनजीले भन्नुभएको जस्तै टेक्नोलोजी भर्सेस टेक्नोलोजी हो कि अघि हामीले डिस्कस गरेको जस्तै या चेतनाको कुरा बढी छ कि कुन चाहिँ कति कसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो हजुरलाई लाग्छ? यो चाहिँ हाम्रो आजको प्यानलको अन्तिम क्वेसन, त्यसपछि हामी कन्क्लुडिङ 30 सेकेन्ड्सको क्वेसन लिएर आजको हाम्रो प्यानल सक्छौँ।
धन्यवाद। अघि जीवनजीले एउटा शब्द युज गर्नुभयो, निहिलिजम भनेर, होइन? एक तरिकाले अहिलेको हाम्रो वर्ल्डको डिफाइनिङ साइकोलोजिकल मुड भनेको निहिलिजम पनि हो। आज बिहान भर्खर मैले त्यो बञ्चरे डाँडा र सिस्टोलको जुन त्यो हुन्छ नि, त्यो जुन क्राइसिस होइन, जहाँ तपाईँको खोला दूषित भएको छ, हावा दूषित भएको छ, क्यान्सर लागेको छ। एक्चुली हामी अहिले यहाँ अलिकति आफ्नो रुमभित्र बसेर अहिलेको हाम्रो विश्वको स्थिति त्यही छ नि त, जुन एउटा इकोलोजिकल कोल्याप्समा हामी गइरहेको छौँ होइन। अनि त्यो सायद हामीले एक लेभलमा अब हामी पनि त सेन्सिटिभ प्राणी हो नि त, मान्छेले त्यो बुझेको छौँ। अनि एउटा त्यो आइरहेको कोल्याप्सबाट हामीले आँखा बन्द गरेर एकदमै त्यो निहिलिस्ट, अनि कि त त्यो एकतिर चाहिँ एकदमै निहिलिस्ट भएर डिप्रेसनमा जाने, अर्कोतिर चाहिँ एकदमै अपर्च्युनिस्ट हुन्छ, संसार सकिँदैछ मैले पाएको गरिहाल्छु भनेर एकदमै सर्टकट थिङ्किङ होइन, एकदमै अपर्च्युनिस्टिक थिङ्किङ, अनि त्यो हुन्छ नि एकदमै लुटतन्त्र त्यो खालको मानसिकताबाट गइरहेको छौँ। अनि यसमा चाहिँ अघि तपाईँले भनिहाल्नुभयो, आज हामी यो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा छौँ र नेपाली कङ्ग्रेसलाई मैले भन्नु पर्यो भने के भन्छु भन्दाखेरि त्यसको एन्टिडोट भनेको के हो त होइन। नेपाली कङ्ग्रेसले आफूलाई अब चुनाव चिन्ह पनि रुख छ होइन, जुन जराको कुरा आउँछ, इतिहासको कुरा हुन्छ, नेपालको ओल्डेस्ट पार्टी होइन। सो अहिलेको एकदमै यो भुमरी भएको एउटा त्यो टोर्नाडो भएको बेलामा चाहिँ एकदमै जरा बलियो भएको, एक किसिमको आफूमा एउटा आत्मविश्वास भएको कुनै एउटा संस्था चाहिएको हो नि त होइन। त्यही भएर अहिले मेरो आग्रह चाहिँ के छ भन्दाखेरि ए त्यो जान आँट्यो भनेर आफू पनि एकदमै त्यो सर्टकट कपी क्याट हुन्छ नि, मैले कति ठाउँमा भनेको छ नेपाली कङ्ग्रेस चाहिँ नयाँ पार्टीको कपी क्याट मात्र हुने हो कि हुन्छ नि, किनभने तपाईँ आफू करेन्ट हुनु, अजाइल हुनु, रेलेभेन्ट हुनु भनेको त कपी क्याट गर्नु होइन नि त होइन। साँच्चीकै अब प्रदीप गिरीको आज यो हामी स्मरणमा छौँ होइन, त्यो भनेको एक किसिमको एउटा आफूमा फेथ होइन, फेथ अन ह्युम्यानिटी होइन, आफ्नो लेगसीमा, आफ्नो इतिहासमा, आफ्नो गोलमा, आफ्नो यात्रामा भनौँ न होइन, गोल त अब चाँडो अगाडि के छ, आफ्नो यात्रामा एउटा कन्फिडेन्स राख्नु पर्यो होइन। त्यो हिसाबमा अहिले चाहिँ एकदमै हाम्रो भन्दाखेरि सतहमा आउँदाखेरि एकदमै यो के मिस यो टेक्नोलोजी के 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 भने पनि अहिलेको हाम्रो मूलभूतमा यो मानवताकै एउटा क्वेसन हो के, मानवता भनेको के हो, मानवता कता जाने हो, हाम्रो लागि इम्पोर्टेन्स, मानवताको प्रायोरिटी के हो होइन। त्यो विभिन्न एकदमै यो एउटा म त भन्छु स्पिरिचुअल क्वेसन्सहरू होइन, जुन यो नेपाली कङ्ग्रेसको पनि एउटा जुन अघि विचार मात्र होइन कि एउटा आस्थाको जराबाट सुरु भएको पार्टी हो नि त होइन, आस्था छ नि त। त्यही भएर अहिले विचार ट्याक्टिक्स हुन्छ नि, त्यो एकदमै ओ हामी नयाँ ट्याक्टिक्स लिएर ट्याक्टिकल क्वेसन भन्दा पनि साँच्चीकै एकदमै डिपर जुन फेथ आस्थाको, मैले फेरि त्यो एकदमै फेरि अब यहाँ भन्नै पर्ने हुन्छ, सरी म टाइम छ, म एक लाइनमा भनिहाल्छु होइन। सो अब त्यो अब यो धर्मनिरपेक्षताको कुराहरू छ होइन, आफू रेलेभेन्ट हुनको लागि होइन तपाईँले ट्याक्टिकल तपाईँले गर्नुहुन्छ कि साँच्चीकै आफ्नो यात्रा, आफ्नो एउटा अवधारणा विश्वास गरेर अगाडि बढ्नुहुन्छ होइन। मेरो आग्रह चाहिँ त्यही छ। सो अहिलेको नेपाललाई चाहिएको भनेको एउटा आफ्नो लेगेसी, इतिहासमा विश्वास हुँदै एकदमै दूरदृष्टि राखेर जाने एउटा आफ्नो यात्रामा विश्वास भएको पार्टी चाहिन्छ। नेपाली कङ्ग्रेसले चाहिँ त्यो बाटोतिर जाओस् भन्ने मेरो शुभकामना छ।
धेरै धेरै धन्यवाद दोवानजी। हामीलाई 3:20 सम्म टाइम दिएको छ, हामी टक्क 3:17 पुगिसक्यो। एउटा 30 सेकेन्डको क्वेसन हजुरहरू सबैजनालाई। नोबडी बिलिभ्स एनीबडी जुन आजको हाम्रो प्यानल डिस्कसनको टपिक छ, यो टपिकको अवस्थाबाट नेपाललाई बाहिर निकाल्नलाई चाहिँ तपाईँहरूलाई एउटा मात्रै संस्थागत अथवा सामाजिक परिवर्तन ल्याउनु पर्यो भने त्यो के हुन्थ्यो? जीवनजी हजुरबाट सुरु गर्छौँ।
मेरो बोधवार्ता भन्ने एउटा च्यानल नै छ, त्यसभित्रै त्यसको जवाब छ। हामीले बोध गर्नु पर्यो, संवाद गर्नु पर्यो र घुमिफिरी हामीले अहिलेसम्म भन्नेको कुरा आउँछ र जतिसम्म जति पनि हामीले निराशाजनक कुरा अघि गऱ्यौँ, गर्दा गर्दै पनि अन्तिममा एउटा गुड न्युज मैले भनेको उदाहरणमा के सेयर गरौँ भने मारिया रेसाको जुन कोट मैले अघि भनेको थिएँ नि, उहाँ फिलिपिन्समा उहाँलाई सरकारले मार्न मात्रै बाँकी राखेको थियो रोड्रिगो दुतेर्तेको पालामा, तर आजको दिनमा हेर्दाखेरि उहाँ स्वतन्त्र भएर पत्रकारिता गरिरहनु भएको छ। दुतेर्ते चाहिँ अहिले आइसिसीको उहाँ हेगको जेलभित्र बन्द छ। त्यसो हुनाले भविष्यको बारेमा राम्रो कुरा चाहिँ के हो भने विगतमा अहिलेसम्म जेसुकै भए पनि भविष्य भनेको त्यसलाई हामी बनाउने ठाउँमा छौँ। त्यसमा हाम्रो आफ्नो एजेन्सी छ, कसैको अलिकति ठुलो होला, कसैको अलिकति सानो होला, तर हामी सबैको एजेन्सी छ। त्यसो हुँदा यो एकजना दुईजनाले मात्रै गरेर कसैले चमत्कारबाट चाहिँ हुने कुरा होइन, तर सामूहिक रूपमा हामीले जिम्मेवारी लिन सक्यौँ र यसको चाहिँ यो समस्याको गहिराइलाई बोध गऱ्यौँ भने चाहिँ मेरो विचारमा जति पनि अर्को पक्षको जुन उनीहरू जुन जति अगाडि छन् भनेर मैले अघि भने त्यसको सापेक्षमा त्यही लेभलको मेहनत गरेर चाहिँ हामीले आफ्नो ठाउँबाट गऱ्यौँ भने चाहिँ मेरो विचारमा अब नेपालको कुरा गर्दाखेरि चाहिँ बहुलता भयो, लोकतन्त्र भयो, गणतन्त्र भयो, धर्मनिरपेक्षता भयो, सङ्घीयता भयो, जति पनि यो चाहिँ प्रगतिशील उपलब्धिहरू हामीले दशकौँको सङ्घर्षबाट हासिल गरेका हौँ, त्यसलाई चाहिँ एकदम अर्जुन दृष्टिमा राखेर काम गऱ्यो भने चाहिँ मेरो विचारमा भविष्य चाहिँ अहिलेभन्दा धेरै राम्रो हुनसक्छ र त्यही आशावाद साथ नै।
काम गर्नुपर्छ जस्तो लाग्छ।
फेरि मलाई समाधान त छैन, तर एउटा आजको दिनमा सबैभन्दा अस्त्र यदि कोहीसँग छ भने त्यो जेनेरेसन भनेको जेनजी जेनेरेसन हो। उसँग प्रविधि छ, उसँग स्किल छ, उसँग नलेज छ, उसँग एजुकेसन छ, उसँग कम्युनिकेटिभ स्किल छ, सम्भवतः उसँग एक्सपर्टिज पनि छ। छैन के भने आइडियोलोजी छैन, which is the most important thing। त्यो भनेको अहिले सडकमा देखेको जेनजी अझै पनि एउटा पोजिटिभ एरिया। अब यो अलिकति होपफुल त हुनु पऱ्यो नि जिन्दगीमा, निराशा भएर मरेर किन जानु यति चाँडै, होइन? त्यो पनि प्रदीप गिरीको के अरे पुण्यतिथिको स्टेजबाट होइन, कम्ती त्यति त म घर लिएर जाउँ, अरूलाई पनि भनौँ। तर सङ्गठित राजनीतिक दलको जेनजीसँग जो कि अझै पुरै डिट्याच भइसकेको छैन होइन, त्योसँग यदि अरू चिजको अलिकति कमी होला तर आइडियोलोजी छ, त्यो आइडियोलोजीलाई नै सबैभन्दा ठुलो यदि अस्त्र बनाउनपट्टि सङ्गठित राजनीतिक दल, ऐतिहासिक राजनीतिक दलहरू लाग्ने हो भने सायद मलाई के लाग्छ भने यति निराशाजनक हाम्रो राजनीति, हाम्रो समाज, हाम्रो भविष्य हुँदैन होला।
त्यही अघि फेरि एउटै कुरा रिपिट गरे जस्तो हुन्छ। मेरो विचारमा चाहिँ अहिलेको मूल समस्या भनेको हाम्रो फ्रेगमेन्टेसन हो होइन। हाम्रो सोचाइमा फ्रेगमेन्टेसन, हाम्रो समाजमा फ्रेगमेन्टेसन, हाम्रो बुझाइमा फ्रेगमेन्टेसन। अनि यसमा चाहिँ प्रदीप गिरीले उहाँको अब योगदान भनेको जुन उहाँको एउटा होलिस्टिक थिङ्किङ छ होइन, त्यो होलिस्टिक थिङ्किङबाट हामीले सामूहिक बुझाइ अनि अर्को चाहिँ कलेक्टिभ पर्सुइट हुन्छ नि, सामूहिक सङ्घर्ष, सामूहिक यात्राबाट नै मलाई निकास आउँछ जस्तो लाग्छ। मेरो फाइनल कुरा त्यही नै छ।
धेरै धेरै धन्यवाद। आजको हाम्रो यो प्यानल डिस्कसनको मैले तपाईँहरू सबैजनाले धेरै कुरा सिक्नुभयो होला। मैले सिकेको तिनवटा मुख्य कुरा भनेको चाहिँ सत्य र मानवता दुवै बचाउने जिम्मा चाहिँ हामीमै छ भन्ने जुन जीवनजीले एकदमै राम्रोसँग राख्नुभयो, त्यो एउटा मुख्य कुरा थियो। हाम्रो अनुभवजीले भन्नुभयो सत्यको सङ्कट सूचनाको अभाव मात्र होइन, सत्य छुट्याउने क्षमता र विश्वसनीयता पनि हो भन्ने कुरा जुन अनुभवजीले राख्नुभयो, मेरो लागि त्यो एउटा कुरा थियो भने लास्टमा दोवानजीले जसरी प्रदीप गिरीले भन्नुहुने राजनैतिक विरासत भन्दा पनि व्यक्तिगत व्यक्तिको विचार चाहिँ अझै बढी इम्पोर्टेन्ट हुन्छ, सरी राजनीतिक विरासत भन्दा विरासत व्यक्तिभन्दा विचार नैतिक अडान अझै इम्पोर्टेन्ट हुन्छ र कलेक्टिभ पर्स्युट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा राखिदिनु भयो। यहाँ तिनैजना प्यानलिस्टलाई धेरै धेरै धन्यवाद। हाम्रो तिनैजना वक्ता सँगसँगै यहाँ प्यानल सुनिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद।